धन्यवाद। अब सुरुमा म तपाईहरुलाई युनियन एजुकेसनको स्मार्ट क्लासमा हार्दिक स्वागत छ र हाम्रो यो क्लास हामीले लाइभ पनि गरेका छौँ। र सुरुमा तपाईहरुलाई मैले आजको क्लासमा शिक्षक पेशागत विकास सम्बन्धमा केही कुराहरू गर्दैछु। म्याराथन एक्सप्रेस कमान्डो एक्सप्रेस क्लासको मैले नाम दिएको छु र हामी विषयवस्तु नै सुरु गरौँ। आजको विषयवस्तु मैले नेपालमा शिक्षक तालिमको विकासक्रमको बारेमा गफ गर्दैछु। आज नेपालमा शिक्षक तालिमको विकासक्रम। सुरुमा तपाईहरुले धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ, यो शिक्षक तालिम 2004बाट सुरु भएको कि 2013बाट सुरु भएको भनेर। कतिपय साथीहरू यहाँ केमा कन्फ्युज हुनुहुन्छ, 2004बाट सुरु भएको कि 2013बाट सुरु भएको, यसमा तपाईहरु कन्फ्युज हुनुहुन्छ शिक्षक तालिमको सम्बन्धमा। म यसको बारेमा केही कुरा आज बताउँदैछु तपाईहरुलाई है। नेपालमा शिक्षक तालिमको विकासक्रमको बारेमा म आज व्याख्या गर्दैछु। आधार शिक्षक शिक्षण केन्द्रले, आधार शिक्षक हेर्नुहोस् है त, आधार शिक्षक शिक्षण केन्द्रले 2004 जेठ 10 गतेबाट हो नेपालमा शिक्षक तालिमको औपचारिक स्थापना गरेको हो। यो ताहाचलमा, यो काठमाडौँको ताहाचलमा शिक्षक तालिमको औपचारिक स्थापना गरेको। सुन्नुहोस् है तपाईँहरू पहिला, अब 2000 के हो, 2013 मा भन्दैछु। आधार शिक्षक शिक्षण केन्द्रले 2004 जेठ 10 गतेबाट ताहाचलमा शिक्षक तालिमको औपचारिक स्थापना गरेको हो। यो नेपाल सरकारको प्रयास। सुन्नु, अब तपाईँले के बुझ्नु पर्यो, तपाईँहरूले आधार शिक्षक शिक्षण केन्द्रले स्थापना गरेको 2004 मा हो भन्ने बुझ्नु पर्यो। यहाँभन्दा धेरै कुरा नबुझ्नुहोस्, यति। आधार शिक्षक शिक्षण केन्द्रले 2004 जेठ 10 गतेबाट ताहाचलमा शिक्षक तालिमको औपचारिक स्थापना गरेको हो। तर एउटा कुरा तपाईँहरूले यसमा के बुझ्नुहोस् भने यो तालिम केन्द्र सरकारी तवरबाट पूर्ण रूपमा कार्यान्वयन भएको परिस्थिति होइन है त। अब म तपाईँहरूलाई अब म जान्छु। अब आधार शिक्षक शिक्षण केन्द्र 2004 जेठ 10 गतेबाट ताहाचल हो, यो ताहाचल हो, यो ताहाचल हो। यो थोरै यहाँ मिस्टेक भयो, तपाईँहरूले हेर्नु होला। अब राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, यो आधार शिक्षक शिक्षण तालिमलाई 2011 भाद्र 24 मा नयाँ नामाकरण गरी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र स्थापना गरेको। ल हेर्नु त, 2011 भाद्र 4 मा हो आधार शिक्षक शिक्षण तालिमलाई के को नाममा नयाँ नामाकरण गरेर के गरियो, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र स्थापना गरियो भनेर तपाईँहरूले थाहा पाउनु पर्यो। यति यता हेर्नुहोस् त, आधार शिक्षक शिक्षण तालिमलाई 2011 भाद्र 24 मा नयाँ नामाकरण गरी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र हो स्थापना गरियो। तालिम दिने व्यक्ति सुरुमा नेपालमा सुरुमा प्राथमिक शिक्षकबाट तालिम सुरुवात गरेको। तालिम दिने प्रथम व्यक्ति डाक्टर ह्युज बी वुड हुन्। उनले कसलाई, प्राथमिक शिक्षकहरूलाई तालिम दिएर सुरुवात गरेका हुन्। नेपालमा पहिलो तालिम दिने व्यक्ति विदेशी हुन् हो, डाक्टर ह्युज बी वुड। हेर्नुहोस् है, तपाईँले थाहा पाउनुहोस्, डाक्टर ह्युज बी वुड यो प्राथमिक शिक्षकहरूलाई तालिम दिएको र सुरुमा तालिम दिने व्यक्ति डाक्टर ह्युज बी वुड हुन् है त। तपाईँले यो कुरो थाहा पाउनुहोस्। अब म जान्छु। अब 2013 को कुरा गर्नुभएको थियो नि तपाईँहरूले, कलेज अफ एजुकेसनले शिक्षक शिक्षण महाविद्यालय स्थापना 2013 भाद्र 24 गतेबाट गरेको र राष्ट्रिय शिक्षा योजना आयोगले 2011 को सिफारिस अनुसार स्थापना कहिले कलेज अफ एजुकेसनको स्थापना, कलेज अफ एजुकेसनले तालिमको स्थापना, शिक्षक शिक्षण तालिमको स्थापना 2013 भाद्र 24 गते गरेको भनेर तपाईँहरूले बुझ्नु पर्यो।
बोर्ड क्लियर आएन भन्नुभएको छ हो र? बोर्ड क्लियर आएन भन्नुभएको छ हो र? बोर्ड क्लियर छैन? हेर्नुहोस् त, यो 2011 को सिफारिस अनुसार तपाईँको पहिला सुरुमा कलेज अफ एजुकेसनको स्थापना 2013 भाद्र 24 गते भएको। ल, राष्ट्रिय शिक्षा योजना आयोग 2011 को सिफारिस अनुसार तालिम दुई किसिमका हुन्छ। तालिम दुई किसिमका, एउटा पूर्व सेवाकालीन तालिम, जसलाई हामीले आइएड बिएड सेवामा प्रवेश गर्नुभन्दा अगाडिको तालिम, सेवामा प्रवेश गर्नुभन्दा अगाडिको पूर्व सेवाकालीन तालिम। राष्ट्रिय शिक्षा योजना आयोग 2011 को सिफारिस अनुसार तालिम दुई किसिमका दिन भनियो। एउटा पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम भनेको शिक्षक हुनभन्दा अगाडि, शिक्षक हुनभन्दा अगाडि दिइने तालिम, जो आइएड बिएड त्यो तालिम छ नि, यो शिक्षक हुने सम्बन्धी तालिम है। र सेवाकालीन तालिम भनेको सेवाकालीन तालिम, अब सेवाकालीन तालिम तालिम केन्द्रमा दिन थालियो। यी सेवाकालीन तालिम केमा दिन थालियो? तालिम केन्द्रमा दिन थालियो। सेवाकालीन तालिम के देखियो, के कहाँ दिन थालियो? सेवाकालीन तालिम तालिम केन्द्रमा दिन थालियो। सुरुमा नर्मल स्कुल तालिम दिन थालियो विद्यालय प्रशासकलाई मात्रै, नर्मल स्कुल तालिम दिन थालियो विद्यालय प्रशासकलाई। अनि शिक्षक शिक्षा तालिम दियो होइन, व्यावसायिक प्रशिक्षण, पाक शिक्षण, डोको वस्तु यस्तो व्यावसायिक प्रशिक्षण पनि दियो। र तपाईँले दुर्गम क्षेत्रमा शिक्षक तालिम पनि दियो र महिला शिक्षक तालिमको पनि व्यवस्था गरियो। यो भनेको सेवामा रहँदा, यो भनेको शिक्षक भएपछि, सेवामा रहँदा भनेको शिक्षक भएपछि, यो भनेको पूर्व सेवाकालीन तालिम भनेको शिक्षक हुनुभन्दा अघि, शिक्षक हुनुभन्दा अघि, यति बुझ्नु पर्यो तपाईँहरूले हो। शिक्षक हुनुभन्दा अघि, यो शिक्षक भएपछि सेवाकालीन तालिम भन्ने तपाईँहरूले बुझ्नु पर्यो है त। यो शिक्षक हुनुभन्दा अगाडि पूर्व सेवाकालीन तालिम, शिक्षक भएपछि भनेको सेवाकालीन तालिम है त। कुरा क्लियर छ नि? ल, शिक्षक तालिम र नेपालको विद्यालयमा शिक्षाको इतिहासदेखि वर्तमानसम्म के के रहेछ म संक्षिप्त जानकारी गराउँछु तपाईँलाई। सुरुमा हेर्नुहोस् संक्षिप्त जानकारी, मैले संक्षिप्त जानकारी गराउँछु। नेपालमा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2004 साल जेठमा ताहाचलमा हो आधार शिक्षण केन्द्रबाट भएको मानिन्छ। 2004 सालमा हो आधार शिक्षण केन्द्रबाट भएको मानिन्छ। विक्रम सम्वत 2011 भाद्र 4 देखि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र सञ्चालनमा आयो। विक्रम सम्वत 2011 भाद्र 24 देखि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र सञ्चालनमा आयो। यो पनि तपाईँहरूले अहिले भर्खरै भनिसकेँ मैले हो। आधार शिक्षण केन्द्रबाट उत्पादित जनशक्ति नै राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका प्रशिक्षकहरू भए। सुन्नुहोस् एउटा महत्त्वपूर्ण कुरा, यो कुन सही कुन गलत भनेर, कुन सही कुन गलत भनेर सोध्छ तपाईँहरूलाई इक्जाममा। आवाज एकैछिन है साथीहरू, यता हेर्नुहोस्। नो साउन्ड भन्नुभयो तर बोर्ड हेर्नुहोस् है, बोर्ड एकपटक जुम भएन कि। ल अब हेर्नुहोस् त क्लियर छ कि छैन, एकपटक क्लियर छ कि छैन हेर्नु त। क्लियर छ? क्लियर छैन, यसलाई जुम बनाइदिनु, फोटो अफ गर।
कसरी आएन? ल ल यता हेर्नु, अब क्लियर छ। ल अब क्लियर छ है। ल अब क्लियर छ। ल फेरि एकपटक मैले फेरि दोहोऱ्याएँ। नेपालमा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत कति 2004 सालबाट भयो, लिएको आधार शिक्षण केन्द्रको नामबाट। यो मान्नु पर्यो तपाईँले। विक्रम सम्वत 2011 भाद्र 24 गतेदेखि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र हो, राष्ट्रिय शिक्षक शिक्षण केन्द्रद्वारा शिक्षण केन्द्रबाट उत्पादित जनशक्ति राष्ट्रिय शिक्षक प्रशिक्षण भयो भनेको यो राष्ट्रिय शिक्षक, तपाईँले के बुझ्नु पर्यो भने यो राष्ट्रिय शिक्षक शिक्षण केन्द्रबाट उत्पादित भएका जनशक्ति के भए? राष्ट्रिय शिक्षक प्रशिक्षक भए। यो कुराहरू तपाईँले थाहा पाउनु पर्यो। यो सही र गलतमा सोध्न सक्छ, सही हो कि गलत हो भनेर सोध्न सक्छ। तपाईँले यता हेर्नुहोस्, यता हेर्नु होला। विक्रम सम्वत 2011 साल भाद्र 24 गतेदेखि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र सञ्चालनमा आयो। यता सुन्नुहोस्। अनि आधार शिक्षण केन्द्रबाट उत्पादित जनशक्ति नै राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका प्रशिक्षक भयो भनेर हामीले जान्न पर्यो। आधार शिक्षण केन्द्रबाट उत्पादित जनशक्ति नै राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका के भए? प्रशिक्षक भयो भनेर तपाईँले थाहा पाउनु पर्यो है त। तपाईँले यो कुरा थाहा पाउनु पर्यो। विक्रम सम्वत 2011 भाद्र 24 देखि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र सञ्चालनमा आयो र आधार शिक्षण केन्द्रबाट उत्पादित जनशक्ति नै राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका प्रशिक्षक भयो भनेर यो थाहा पाउनु पर्यो है तपाईँहरूले। अर्को विक्रम सम्वत 2013 सालमा, विक्रम सम्वत 2013 सालदेखि उपत्यका बाहिर धरानमा, वीरगञ्जमा, नेपालगञ्जमा हो, तपाईँहरूको नेपालगञ्जमा घुम्ती तालिम केन्द्र स्थापना गरियो। ल हेर्नुहोस्, हेरी एकदम घुम्ती तालिम केन्द्र कहिले स्थापना गरियो, यो महत्त्वपूर्ण छ। यो विक्रम 2013 सालदेखि उपत्यका बाहिर हो घुम्ती तालिम केन्द्र स्थापना गरियो। यो एकदमै महत्त्वपूर्ण क्वेसन, एकदमै महत्त्वपूर्ण क्वेसन यो। हेरौँ त कस्तो छ त्यहाँ। क्लास अफ गरिदिउँ क्या भाइ, ट्रायलमै छौँ भनेर देखेँ। आज पहिलो दिन हामी ट्रायलमै छौँ। थोरै प्राविधिक समस्या भए पनि यसलाई अन्यथा नमान्नु होला। आज पहिलो दिन हामी ट्रायलमै छौँ है, यहाँ ट्रायलमा छौँ, ट्रायलमा पहिलो दिन हामी ट्रायलमा छौँ। यहाँ प्राविधिक साथी पनि सँगै हुनुहुन्छ मसँग। ट्रायलमा छौँ हामी, पहिलो दिन आज ट्रायलमा छौँ। विक्रम सम्वत 2013 सालदेखि उपत्यका बाहिर धरान, वीरगञ्ज, नेपालगञ्जमा पनि घुम्ती तालिम केन्द्र स्थापना गरियो। यो घुम्ती तालिम केन्द्र कहिले स्थापना गरियो भनेर महत्त्वपूर्ण कुरा। घुम्ती तालिम केन्द्रको स्थापना 2013मा, यो सबैभन्दा महत्त्वपूर्ण कुरा जान्नु होला। घुम्ती तालिम केन्द्रको स्थापना 2013मा, घुम्ती तालिम केन्द्रको स्थापना 2013मा, घुम्ती तालिम केन्द्रको स्थापना 2013मा, घुम्ती तालिम केन्द्रको स्थापना 2013 सालमा गरियो। अनि विक्रमसम्म 2013 सालदेखि कलेज अफ एजुकेसनको स्थापना भई 1 वर्ष 3 वर्ष बिएड कार्यक्रम सञ्चालन भइएको। 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना, तपाईँहरूले यो जान्नु, 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना, 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना भएको, 2013 सालमा विक्रम सम्वत 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना भएको, यो पनि तपाईँहरूले जान्नु पर्यो। अलिक क्लियर छ होला पक्कै, अब त क्लियर छ। अनि विक्रम सम्वत 2004 कलेज अफ एजुकेसनको स्थापना, यहाँ 1 वर्ष र 3 वर्ष, 1 वर्ष बिएड र 3 वर्ष बिएड, 1 वर्ष बिएड र कति वर्ष बिएड, 3 वर्ष बिएड, 3 वर्ष बिएड कार्यक्रम सञ्चालन भयो हो 1 वर्ष र विक्रम सम्वत 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना भई 1 वर्ष र 3 वर्ष बिएड कार्यक्रम सञ्चालन भयो, यो जान्नु होला। अब त क्लियर छ हो। यो हाम्रो प्राविधिक मित्रहरूले स्पोट लाइट नदिएर अहिलेसम्म स्पोट लाइट त दिनुपर्छ नि जुममा बसिसकेपछि। ल अब तपाईँहरूले अर्को पनि के जान्नु पर्यो भने विक्रम सम्वत 2014 सालमा शिक्षक तालिमका लागि शिक्षा महाविद्यालयको स्थापना भयो। 2014 सालमा शिक्षक तालिमका लागि शिक्षा महाविद्यालयको स्थापना भयो, यो थाहा पाउनु पर्यो। विक्रम सम्वत 2014 सालमा शिक्षक तालिमका लागि शिक्षा महाविद्यालयको स्थापना भयो, यो थाहा पाउनु पर्यो तपाईँहरूले है त। अब माथिको एकचोटि भन्नुभयो, अब बोर्ड क्लियर छ, माथिबाट जान्छु है त म। बोर्ड क्लियर भएको कारणले अब म माथिबाट जान्छु, तपाईँहरूलाई म माथिबाट जान्छु, म फेरि एकपटक माथिबाट जान्छु। बोर्ड क्लियर भएको कारणले म सुरुबाटै जान्छु। ल बोर्ड क्लियर छ, म सुरुबाटै जान्छु, सुरुबाटै जान्छु म, बोर्ड क्लियर भएको कारणले। अलिकति कम जुम गरौँ त, थोरै कम गरौँ त जुम, तपाईँ आफै देखिए नि हुन्छ, यहाँ आज सिकिँदैछ भन्ने थाहा। ल अब ठिक छ, ल अब समस्या छैन। यता हेर्नुहोस्, आधार शिक्षक शिक्षण केन्द्र 2004 देश 2000, ल आधार शिक्षक शिक्षण केन्द्र 2004 जेठ 10 गतेबाट ताहाचल हो यो, ताहाचल, ताहचलमा शिक्षक तालिमको औपचारिक स्थापना भएको ताहाचलमा। अहिले त क्लियर हुनुहुन्छ तपाईँहरू हो। आधार शिक्षक शिक्षण केन्द्र 2004 जेठ 10 गतेबाट ताहाचलमा शिक्षक तालिमको औपचारिक स्थापना भएको। अब त क्लियर छ? क्लियर छैन भने आफ्नो आफ्नो डिभाइस चेक गर्नु होला। क्लियर छ, अब त क्लियर छ, मैले पनि हेरिरहेको छु। आधार शिक्षक शिक्षण केन्द्र 2004 जेठ 10 गतेबाट ताहाचलमा शिक्षक तालिमको औपचारिक सुरुवात भएको। तालिमको सुरुवात 2006मा सर्टिफिकेट दिने व्यवस्था भएको। 2006मा सर्टिफिकेट दिने व्यवस्था भएको, यो पनि तपाईँहरूले थाहा पाउनु पर्यो। 2006मा सर्टिफिकेट दिने व्यवस्था भएको। अब अर्को जानुहोस्, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र आधार शिक्षक शिक्षण तालिमलाई यो 2011 भाद्र 24मा, 2011 भाद्र 24मा नयाँ नामाकरण गरी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र स्थापना गरियो भनियो यसलाई है। राष्ट्रिय शिक्षक शिक्षण केन्द्र आधार शिक्षक शिक्षण तालिमलाई 2011 भाद्र 24मा नयाँ नामाकरण गरी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र बनाइयो। देखिएन भन्छ नि विद्यार्थी, अलि जुम गर्नु पर्यो, थोरै जुम त हान्नु पर्यो। देखिएन भन्नुभयो। यो हामी प्राविधिक रूपमा मिलाउँदैछौँ है साथीहरू, आज हामी ट्रायलकै क्रममा छौँ साथीहरू, यो हामी भोलिबाट यसलाई हामीले मिलाउँदैछौँ। राष्ट्रिय शिक्षक शिक्षण केन्द्र आधार शिक्षक शिक्षण तालिमलाई 2011 भाद्र 24 मा नयाँ नामाकरण गरी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र बनाइयो। यो तपाईँले के जान्नु पर्यो भने आधार शिक्षक शिक्षण तालिमलाई 2011 भाद्र 24 मा नयाँ नामाकरण गरी के गरियो? राष्ट्रिय शिक्षक शिक्षण केन्द्र स्थापना गरियो भनेर थाहा पाउनु पर्यो तपाईँहरूले। अब आज यहाँभन्दा उपाय छैन है, टल्कियो भने पनि हामी आज ट्रायलकै क्रममा छौँ, भोलिबाट यसको सही सदुपयोग हुन्छ। तालिम दिने व्यक्ति, सुरुमा तालिम दिने व्यक्ति डाक्टर ह्युज बी वुड हुन्। प्राथमिक शिक्षकलाई मात्रै तालिम दिने व्यवस्था गरिएको थियो। तालिम दिने व्यक्ति सुरुमा डाक्टर ह्युज बी वुड थिए। प्राथमिक शिक्षकबाट सुरु भएको तालिम। र तपाईँहरूले के पनि जान्नु पर्यो, बुझ्नु पर्यो भने कलेज अफ एजुकेसन हो। अब यसको स्थापना कहिले भएको? 2013 मा भएको। यो पनि थाहा पाउनु पर्यो तपाईँहरूले। कलेज अफ एजुकेसनको स्थापना 2013 भाद्र 24 मा भएको। कलेज अफ एजुकेसनको स्थापना 2013 भाद्र 24 मा भएको। ल, यी कलेज अफ एजुकेसन शिक्षक शिक्षण महाविद्यालय यो स्थापना 2013 भाद्र 24 मा भएको। यता हेर्नु होला, कलेज अफ एजुकेसन हो, यसको स्थापना भएको 2013 भाद्र 24 मा, 2013 भाद्र 24 मा। अब राष्ट्रिय शिक्षा योजना आयोग 2011 को सिफारिस अनुसार राष्ट्रिय शिक्षा योजना आयोग 2011 को सिफारिस अनुसार तालिम दुई किसिमको, तालिम कति किसिमको? दुई किसिमको तालिम, दुई किसिमको तालिम। एउटा पूर्व सेवाकालीन भनेको सेवामा प्रवेश गर्नुभन्दा अगाडि, पूर्व सेवाकालीन तालिम भनेको सेवामा प्रवेश गर्नुभन्दा अगाडि, यो भन्न खोजेको सेवामा शिक्षक हुनभन्दा अगाडि, यसको अर्थ के हुनभन्दा अगाडि? होइन सर। ल, पूर्व सेवाकालीन तालिम, यो पूर्व सेवाकालीन तालिम शिक्षक हुनभन्दा अगाडि, पूर्व सेवाकालीन तालिम के हुनभन्दा अगाडि? शिक्षक हुनुभन्दा अगाडि। सेवाकालीन तालिम भनेको शिक्षक भएपछि, यो शिक्षक भएपछि, यो शिक्षक भइसकेपछि, ल हेर्नुहोस्, शिक्षक हुनुभन्दा अगाडि आइएड र बिएड पढिन्छ। शिक्षक हुनुभन्दा अगाडि के पढिन्छ? आइएड र बिएड। अब यो शिक्षक भइसकेपछि यहाँ तालिम केन्द्र हेर्नु त, यो शिक्षक भइसकेपछि नर्मल स्कुल तालिम विद्यालय प्रशासकलाई दिइयो, शिक्षक शिक्षा तालिम, व्यावसायिक प्रशिक्षण जसमा पाक शिक्षण, डोको बुन्नु, विभिन्न किसिमको दुर्गम क्षेत्रको शिक्षक तालिम र महिला शिक्षक तालिम सेवामा रहँदा यस्ता तालिम दिइयो, दिनुपर्छ भन्ने उसको सिफारिस छ। र पूर्व सेवाकालीन तालिममा आइएड र बिएड हो, यो बुझ्नु पर्यो। तालिम दुई किसिमका हुन्छन्, यो कुरा यति बुझ्नु पर्यो। पहिला शिक्षक हुनभन्दा अगाडि आइएड र बिएड पढ्ने एउटा तालिम भयो, शिक्षक भइसकेपछि दिइने तालिम त्यो सेवाकालीन तालिम भयो। यति बुझ्नाले यहाँभन्दा धेरै बुझ्न परेन। सेवाकालीन तालिम र पूर्व सेवाकालीन तालिम भनेको शिक्षक हुँदा र शिक्षक भइसकेपछि फरक। यो त्यति बेला एमएड नभएको कारणले एमएड पनि हुन्छ। यहाँ कति भन्नुभयो? अब त्यति बेला आइएड र बिएडलाई सिफारिस गरियो, अब एमएड हुँदैन भन्नुभएको थियो, एमएड पनि हुन्छ, स्पष्ट हुन्छ। तर त्यति बेला आइएड र बिएड मात्रै सिफारिस गरेको है, त्यति बेला आइएड र बिएड मात्रै सिफारिस गरेको। शिक्षक तालिम र नेपालको विद्यालय शिक्षाको इतिहासदेखि वर्तमानसम्म म छोटकरीमा भन्छु, हेर्नुहोस्, म छोटकरीमा भन्छु, फेरि हेर्नुहोस्, फेरि हेर्नुहोस्, म छोटकरीमा भन्छु। ल फेरि म छोटकरीमा भन्छु, हेर्नुहोस्।
नेपालमा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2004 साल, 2004 साल शिक्षक तालिम कहिले रे? शिक्षक तालिम कहिले रे? कस्तो मोडमै जाँदैन कमेन्ट भण्डार। 2000 यो 2004 सालमा जेठमा कहिले भएको? 2004 साल जेठमा ताहाचलमा लिएको आधार शिक्षण केन्द्रबाट भएको मानिन्छ। नेपालमा शिक्षक तालिमको व्यवस्था, नेपालमा शिक्षक तालिमको व्यवस्था देखियो, केही देखिएन भन्ने छन्। देखिएन भन्ने सुन्ने मात्रै है। कतिले क्लियर छ भन्नुभएको छ, कतिले क्लियर छैन भन्नुभएको छ। नदेखिए सुन्ने मात्रै। नेपालमा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2004 साल जेठमा ताचलमा आधार शिक्षण केन्द्रबाट स्थापना भएको मानिन्छ। विक्रम सम्वत 2011 साल भाद्र 24 देखि राष्ट्रिय शिक्षक शिक्षण तालिम केन्द्र सञ्चालनमा आयो। तपाईँले यो कुरा के बुझ्नु पर्यो भने विक्रम सम्वत 2011 साल भाद्र 24 देखि हो राष्ट्रिय शिक्षक शिक्षण केन्द्र सञ्चालनमा आयो हो। र तपाईँले आयो र स्पेसल्ली शिक्षण केन्द्रबाट उत्पादित जनशक्ति नै के भए? राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका प्रशिक्षक भए भनेर हामीले थाहा पाउनु पर्यो। मोबाइलमा क्लियरै छ है। विक्रम सम्वत 2011 भाद्र 24 देखि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र सञ्चालनमा आयो र शिक्षण केन्द्रबाट उत्पादित जनशक्ति नै राष्ट्रिय शिक्षक शिक्षण केन्द्रका प्रशिक्षक भए हो। तपाईँले यो थाहा पाउनु पर्यो। अनि विक्रम सम्वत 2013 सालदेखि 2013मा हेर्नुहोस्, उपत्यका बाहिर यो धरानमा, वीरगञ्जमा, नेपालगञ्जमा पनि घुम्ती तालिम केन्द्र स्थापना गरिए। घुम्ती तालिम केन्द्रको स्थापना 2013मा, घुम्ती तालिम केन्द्रको स्थापना 2013मा, जसलाई धरान, वीरगञ्ज र नेपालगञ्जलाई टार्गेट गरियो है त। अब म जान्छु, अब अर्कोमा जान्छु म। पहिला फेरि एकपल्ट स्क्रिनसट लिनु होला, कसैलाई केही भयो भने स्क्रिनसट लिनु होला, स्क्रिनसट लिनु होला। अहिले त स्पष्ट छ, यो क्यामेरा मिलेन कि, स्पष्ट छ है, स्पष्ट छ साथीहरू। अब एकछिन है, यता सुन्नुहोस्। अब यो 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना, 2013 सालमा कलेज अफ एजुकेसनको स्थापना, जहाँ 1 वर्षे, 3 वर्षे, 4 वर्षे बीएड कार्यक्रम सञ्चालन भयो। ल यो थाहा पाउनु होला। अब अर्को तपाईँहरूलाई मैले हेरेँ, अब यो जानकारी हेर्न सुरुमा अलि राम्रोसँग हेर्नु होला।
भोलि हामीले यो समस्या लिनुहुन्न है। जुम घटाएर नै हुँदैन। ल हामी ट्रायलमै छौँ नआत्तिनु, भोलिदेखि यो प्राविधिक समस्या हुँदैन, भोलिदेखि यो प्राविधिक समस्या हुँदैन। आज हामी ट्रायलमै छौँ, भोलिदेखि यो प्राविधिक समस्या हुँदैन। भटाभट लेखेर पढाउनुपर्छ कि अब लेखेर है। ल कस्तो छ अहिले? अलि मिलेन अझै, त्यो छाया पऱ्यो त। ल अब मैले बोर्डबाट पढाइदिन्छु है त, बोर्डबाट नै टल्क्यो भएन, कहाँ देखियो त, देखिएन, त्यहाँ हेर्नु न, भएन कि। ल नेपालमा शिक्षक तालिमको विकासक्रम, अब मैले बोर्डबाट पढाइदिएँ है। भएन कि मुभमेन्ट हुने बित्तिकै बिग्रियो, जे गरे नि भएन कि आज।